हाम्रो दमक फन पार्क Agro Tourism Private Limited Damak 2 एउटा फुलको पाना लगाएर बनाएको ठाउँ रहेछ। आज तर घामले गर्दा फोटो अलि अलिक राम्रो निस्किने सम्भावना चाहिँ छैन हो, तर यहाँनिर फोटोको पाना लगाएर बनाएको रहेछ। फुलै फुलको सुरुङ, फुलै फुलको सुरुङबाट म जाँदैछु। आमामामा, यो त आनन्दित रहेछ। थोरै भए पनि कति राम्रो। जस यो फुल चाहिँ तपाईँको नेचुरली फुल भन्ने होइन, यो तपाईँको बनावटी फुल हो र पनि कस्तो राम्रो देखिने। अम्बो, यहाँ चाहिँ एक प्रकारको आनन्द महसुस भयो।
आदरणीय दर्शक महानुभाव एवं मेरा प्रिय मित्रजनहरूप्रति मेरो च्यानल हरि चामलिङ मार्फत हार्दिक स्वागत एवं नमस्कार गर्दछु। र आज विशेष गरेर फेरि दमकतिर केही काम विशेषले गएको कारणले गर्दाखेरि र यहाँ घुमफिर गर्ने मौका पाएको कारणले गर्दाखेरि अहिले हामी दमक फन पार्कतिर घुमफिर गर्नको लागि प्रस्थान गरिरहेका छौँ। अहिले कच्ची रोड भएको कारणले गर्दा निकै उफारिरहेको छ, आइया अलिअलि दुखायो पनि। र यसर्थ दर्शकवृन्दहरू, मित्रजनहरू, दमक फन पार्क कस्तो रहेछ यहाँहरूलाई म भ्लग मार्फत प्रस्तुत गरेको छु र यहाँहरूले हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ दमक फन पार्क कस्तो रहेछ। अब हेरौँ है त भ्लग मार्फत।
हाम्रो दमक फन पार्क Agro Tourism Private Limited Damak 2 Bhangbari झापा भनेर बोर्डमा लेखेको रहेछ। अब हामी यो अघि हामी दमकको जुन फन पार्कतिर आइरहेको थियौँ र यो चाहिँ दमकमा पर्छ कि कहाँ पर्छ भन्ने कुरा हामीलाई क्लियर थाहा थिएन। यो दमकको वडा नम्बर 2 को भाङबारीमा पर्दो रहेछ। र अब हामी फन पार्कभित्र के कसरी छ यसको बारेमा अलिकति तपाईँहरू समक्ष म भ्लग प्रस्तुत गर्नेछु है त। निकै गरम छ। फन पार्कभित्र हामी घुमफिर गर्नुको लागि चाहिँ टिकट लिएर पस्नु पर्दो रहेछ। टिकट काउन्टर भनेर यहाँ लेखेको रहेछ। अनि र यहाँ टिकट काउन्टर रहेछ। यहाँ टिकट काउन्टरभित्र हाम्रो सानो नानी पनि रहनु भएको छ। नानी, टिकट चाहिँ कति रुपियाँ पर्छ?
टिकट एकजनाको 100 रुपियाँ।
एकजनाको 100 रुपियाँ हो है।
हजुर।
अनि 100 रुपियाँको टिकट लिएर हामी कति बेरसम्म हेर्न सक्छौँ?
भरे राति 9:30सम्म खुल्ला हुन्छ।
ए हे ल, भनेपछि 100 रुपियाँको टिकट लिएर हामी भरे 9:30सम्म बस्न सक्छौँ। त्यत्रो बसेर चाहिँ के गर्नु र नानी है? कति छ घुम्ने ठाउँ चाहिँ? धेरै नै छ।
घुम्ने ठाउँ छ।
ए ल हुन्छ नानी, लु टिकट हामीलाई दुईवटा दिनु अनि हामी हेर्न जान्छौँ। ल ल हस्।
हुन्छ।
ल अब यहाँनिर हाम्रो सेक्युरिटी दाईले खोली पनि दिँदै हुनुहुन्छ। अब टिकट हामी लिइसकेर भित्रभित्र प्रवेश गरिरहेका छौँ। सेक्युरिटी दाई होइन, सेक्युरिटी भाइ चाहिँ हुनुहुन्छ रहेछ।
भाइ, हजुर भाइ।
भाइ धेरै भाइ हुनुहुन्छ। कति वर्ष पुग्नुभयो भाइ?
यो 28-30 वर्ष पुगेछ। हजुर हजुर हजुर।
28 वर्ष। ए तपाईँको शुभ नाम चाहिँ?
मेरो नाम सन्तोष श्रेष्ठ।
सञ्जीव श्रेष्ठ। यहाँ फन पार्कमा तपाईँ सेक्युरिटी गार्डमा ड्युटी गर्नुभयो कति भयो?
सन्तोष। भयो होला सर, 7-8 महिना भयो।
7-8 महिना भर्खरै?
हजुर।
ए ल हुन्छ, ल हामी भित्र पस्यौँ है त लु है।
हस् हस् हस्, welcome छ हजुरलाई है।
ल अब विशेष गरेर हुन्छ, विशेष गरेर नानीहरूको लागि घुम्नको लागि योग्य जस्तो देखिन्छ यसो हेर्दाखेरि चाहिँ। तर पनि अब हामी पनि घुमफिर गरेर हेरौँ। ल यस्तै छ हजुर यहाँभित्रको परिदृश्यहरू। जे होस् राम्रै तरिकाले नै बनाइएको रहेछ, तर घाममा अलिकति घुम्नु अलिकति साह्रो। त्यहाँनिर उ त छाता राखेर एकताल। ल यहाँनिर एउटा फुलको पाना लगाएर बनाएको ठाउँ रहेछ। आज तर घामले गर्दा फोटो अलिक राम्रो निस्किने सम्भावना चाहिँ छैन। पानामा फोटो खिच्नको लागि बनाइएको ठाउँ। त्यस्तै गरेर यतातिर सरर हामी हेर्दै जान्छौँ। यहाँनिर पनि लेखिएको रहेछ भित्तामा, हाम्रो दमक फन पार्क Agro Tourism Private Limited भनेर लेखिएको रहेछ। र यस्तै प्रकारको रहेको छ र साह्रै धेरै पर परसम्म छैन रहेछ। विशेष गरी यहाँ नानीहरूलाई खेल्नुको लागि अलिकति किड्स प्लेइङ सेन्टरहरू रहेको रहेछ। यहाँनिर एउटा मजाको बनाएर डोमी बनाएर राखिएको रहेछ। यस्तै छ हजुर। अब निकै घाम लाग्दैछ। घाम लागेको कारणले गर्दाखेरि अलिकति मजाले फ्रिडमली घुम्न अलिकति नसकिरहेको अवस्था। यतातिर प्ले ग्राउन्डहरू विशेष गरेर नानीहरूको लागि रहेछ। यस्तै छ। यहाँनिर फेरि यसो चियापान कार्यक्रमको ठाउँ पनि रहेछ र हामी चियापान कार्यक्रम गर्ने उद्देश्यको साथ चाहिँ आएका थिएनौँ। र यतातिर मसिनो हाँसको बच्चाहरू पनि घुमफिर गर्दैछ, च्यौँ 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 गर्दै। यस राम्रो छ, ठिक छ। ल यस्तै यस्तै रहेको छ भनेदेखि अब यहाँ पर चाहिँ निकै ठुलो तपाईँको डाइनोसरको एउटा प्रतिमा, डाइनोसरको एउटा मूर्ति, स्ट्याचु अफ डाइनोसरको यहाँनिर बनाएर राखिएको रहेछ। जस ठिक छ, राम्रै छ यतिको। यस्तो ठाउँमा हाम्रो यस्तो कुना गाउँ, यो दमक बजारदेखि निकै टाढो, 8-10 किलोमिटर टाढो ठाउँ भएर पनि यतिको पार्क बनिएको छ र फाटाफुट्टा मात्रामा चल्दो रहेछ। आज चाहिँ त्यति घुमफिर गर्न आउने टोलीहरू यहाँ देखिएको छैन।
फन पार्क निकै राम्रै रहेको हामी देख्न सक्छौँ। र सर र गएर यतातिर गएर यो घरभित्र सायद कुनै खेल्ने ठाउँ होला, तर यो घर सायद अहिले चाहिँ बन्द रहेको हामी देख्न सक्छौँ। भन्दा पनि खुल्लै रहेछ। घरभित्र के रहेछ म त्यो पनि म तपाईँलाई अलिकति साँच्चै देखाइदिन्छु। घरभित्र सायद इलेक्ट्रिक गेमहरू हुनसक्छ हो रहेछ। यहाँनिर विशेष गरेर बच्चाहरूको लागि खेल्नको लागि एकदम राम्रो ठाउँ रहेछ। यसको लागि अलग्गै टिकट लिनुपर्ने त होइन नि?
खेल्नु पर्यो, जुत्ता खोलेर बस्दिनँ नि।
ए जुत्ता खोलेर पस्नुपर्ने है।
हजुर।
भनेपछि यसको लागि हामीले अलग्गै टिकट चाहिँ लिनु परेन, तर जुत्ता खोलेर पस्नु पऱ्यो होइन?
हजुर।
ए ल, यो चाहिँ विशेष गरेर बच्चाहरू खेल्नुको लागि, नानीहरू खेल्नुको लागि रहेछ नि।
नानीहरू खेल्नको लागि।
ओहो, साह्रै राम्रो ठाउँ रहेछ नि त यो त। अनि ल ठिक छ।
हजुर।
यो भित्र उहाँले मलाई भन्नुभयो अनुसार चाहिँ जुत्ता खोलेर पस्नुपर्ने रहेछ, तर म जुत्ता खोलेर भित्र नपस्ने पऱ्यो र यहीँ वरैबाट यसको नजराना चाहिँ मैले भिडियो मार्फत कैद गरिरहेको छु है त। यो चाहिँ घरभित्रको किड्स प्लेइङ क्षेत्रको तपाईँको नजरानाको साथसाथमा बाहिरतिर पनि विशेष गरेर किड्स बच्चाहरूलाई खेल्नुको लागि, घुमफिर गर्नको लागि नै विशेष रहेछ। र यतातिर कार्टुन प्रकारको मूर्तिहरू पनि बनाएर राखिएको रहेछ। यो राम्रो रहेछ, राम्रो लाग्यो मलाई, यतिको ठिकै छ। यतातिरै घुमफिर गर्दै गर्दै हावा खाने ठाउँहरू पनि रहेछ। भनेदेखि यहाँनिर एउटा हात्तीको प्रमूर्ति, हात्तीको स्ट्याचु पनि यहाँ राखिएको रहेछ। हात्तीको स्ट्याचु त परतिर पनि देखिरहेको छ। र यो चाहिँ हावाघर पनि यहाँ बनाइएको रहेछ पक्का नेपाली पारामा। यो के भन्छ, चोयाको छानो र चोयाकै बारहरू, बाँसकै भाटाको बारहरू बनाएर हाम्रो दुईजना भाइहरू हावा पनि खाँदै हुनुहुन्छ रहेछ हो। यस्तै गरेर यसको भित्रभित्रै गएर यतातिर एउटा सानो सागु टाइपको यहाँ पुल टाइपको पनि बनाइएको रहेछ। र यसको मुनि चाहिँ सायद कुनै समय पानी पनि आवत जावत गर्ने थियो होला, तर आज चाहिँ पानीहरू चाहिँ देखिरहेको छैन। र पर पनि अर्को पुल देखिरहेको छु। र यो पार्कको एन्डिङ लास्ट एरिया यतातिर रहेको रहेछ। र जे होस् वरिपरि घुम्नको लागि घाँस कटिङहरू गरेर राम्रै बनाएको रहेछ। यहाँनिर बस्नको लागि बिचबिचमा काठको जस्तो फलाइचा बनाइए पनि, तर हुनु चाहिँ सिमेन्टेड हो। र मुनि फुलको केरी छ, फुलको केरीमा काठको जस्तै यहाँनिर बार्नको लागि लगाइएको छ, तर यो रुख जस्तो, तर यो चाहिँ सिमेन्टेड नै हो। र फेरि यहाँनिर अर्को पनि पुल रहेको छ। भनेदेखि यो चाहिँ मुख्य द्वार, मुख्य बाटो रहेको छ, द्वार नभएर मुख्य बाटो रहेको छ भने यहाँ अर्को पनि हात्तीको स्ट्याचु बनाइएको रहेछ। र अलिकति परसम्म फेरि म जानेछु र अझै परतिर के के कसो रहेछ आइसकेपछि मैले दमक फन पार्कको बारेमा केही अलिकति जानकारी तपाईँहरू समक्ष प्रस्तुत गर्नै पर्ने हुन्छ। यहाँनिर यो दमक फन पार्कमा विशेष गरेर शुक्रबार र शनिबार चाहिँ धेरै मान्छे घुमफिर गर्नु आउँछ भन्ने हामीले जानकारी पायौँ। यहाँभित्र घुमफिर गर्नको लागि टिकट दर चाहिँ 100 रुपियाँ रहेको रहेछ भनेदेखि त्यस्तै गरेर घुम्नको लागि चाहिँ, बस्नको लागि चाहिँ दिनभरि बस्न पनि सकिँदो रहेछ। तर दिनभरि बसिरहने काम त्यहाँनिर खासै त्यति नपर्ला। र यहाँनिर एउटा सानो पोखरी पनि रहेछ र यो पोखरी निकै राम्रो तरिकाले निर्माण चाहिँ भएको रहेछ। र यो पोखरीभित्र हाँसहरू हामीले देखिरहेका छौँ। र यहाँनिर फोटो खिच्ने र यो पिङ जस्तो ठाउँ पनि यहाँ रहेछ। र यहाँनिर तर यसको चाहिँ यहाँनिर गेटमा यहाँ बन्द गरिएको छ। यो किन बन्द गरेको हो पनि त्यो थाहा लागेन। यो पिङ जस्तो ठाउँ रहेछ, सायद यो पिङै होला मेरो विचारमा, यो पिङ नै हुनुपर्छ। यहाँनिर बसेर पिङ पनि खेल्न सक्छ क्यारे मेरो विचारमा, तर त्यति जानकारी भएन। यतापट्टितिर फेरि ऊँटको एउटा स्ट्याचु पनि रहेको छ। भनेदेखि यहाँनिर फेरि एउटा यो पानामार्क यो दुबो कलरको आर्टिफिसियल हरियो खालको यहाँ राई बनाएर राखिएको रहेछ। प्लट रहेछ, यहाँनिर बसेर मजाले हावा खान सकिँदो रहेछ। अनि यो चाहिँ यसो हेर्दाखेरि रुखको ठुल्ठुलो रुखको मुढाहरूमा बनाएको जस्तो देखिने, तर यो रुखको मुढा चाहिँ होइन। यो फेरि वरिपरि बस्ने फलाइचा पनि तपाईँको रुखको मुढाहरूलाई जोडेर बनाएको जस्तो छ, तर रुखको मुढा चाहिँ होइन, यो सिमेन्टकै हो हुनु चाहिँ हो, तर यसो झलसी हेर्दा चाहिँ रुख जस्तो देखिने। र एकजना यहाँ बाबु हाम्रो हुनुहुन्छ। बाबु, तपाईँ यहाँको भित्रको कामदार हो कि घुम्न आउनुभएको?
हजुर।
यता हेर्नुहोस् न, यताको स्टाफ हो।
म यहाँको स्टाफ हो। अँ।
ल, यो पोखरीभित्र चाहिँ खास के छ? यो के यहाँभित्र चाहिँ के छ बाबु? यो भित्र चाहिँ माछा छ,
यहाँभित्र माछाहरू, नाउहरू खेल्ने।
नाउहरू खेल्ने सानो सानो नाउहरू चाहिँ कतातिर राखिएको छ? यहाँ रहेछ होइन।
नाउ यहाँ छ।
अनि यो पल्लो पिङ जस्तो देखिँदैछ नि, त्यो पिङ जस्तो चाहिँ पिङै हो।
यो पिङै हो। अँ।
त्यो पिङ चाहिँ अहिले किन बन्द गरेको रहेछ?
यो बन्द गरेको होइन, खेल्दा हुन्छ।
ए खेल्दा हुन्छ है। ए ल हुन्छ। अनि यो पोखरीको वरिपरि घुम्ने ठाउँ पनि छैन बाबु? ए ल, यो पोखरीको वरिपरि घुम्ने बाटो यही हो कि के हो कुनै? म जुन हिँड्दैछु होइन। ल ठिक छ।
फन पार्क यतिको राम्रो तरिकाले बनाइएको रहेछ। यहाँनिर एउटा मैले सानो नानीलाई सोधेअनुसार चाहिँ उहाँ चाहिँ यहाँको स्टाफ कामदार रहेछ। यहाँ नाउहरू पनि खेल्नु सक्दो रहेछ। नाउ भन्नाले यो बोट पाइडलवाला बोट रहेछ। र यो पोखरी निकै ठुलो रहेछ र पोखरीको बिचमा एउटा त्यो पर पोखरीको बिचमा चाहिँ मूर्तिहरू पनि देखिरहेको छ। म अर्को साइडबाट तपाईँहरूलाई देखाउने छु। लगभग फन पार्कको वरिपरि अब यो जाली लागेको छ, उता खेती एरिया भयो भने भित्रको यो फन पार्क एरिया भइगयो। अनि यतातिर धुपीहरू पनि रोपिएको रहेछ। धुपीहरू पनि बिस्तारै बिस्तारै बढ्दो रहेछ। यहाँनिर अलिकति पपुलेसन कम र नेपालमा अलिकति टुरिस्ट आगमन, बाहिरी पर्यटकहरूको आवागमन त खासै हुन्न भए पनि उनीहरूले पहाडी एरियालाई मात्रै विशेष जोड दिन्छ। र यहाँनिर मजाको एउटा तपाईँको एउटा हिमाल जस्तो बनाएर यसमाथि एउटा हिमालमा चढ्ने मान्छेको जस्तो एउटा मूर्ति पनि राखिएको रहेछ। यसको रहेछ चढ्न मनाही छ भनेर यहाँ बोर्डमा लेखिएको पनि रहेछ। प्रकारको गोल्डन कलरमा राखिएको मूर्तिहरू निकै मजाको मूर्ति बिचमा र बिचबिचमा अन्य गोल्डन कलरमा राखिएको मूर्तिहरू वरिपरि रहेछ। बिचको जुन भूमिगत सतहभित्र बनाइएको रहेछ भनेदेखि वरिपरि पोखरी रहेको रहेछ। र यस्तै छ फन पार्क, दमक फन पार्क जुन भाङबारीमा अवस्थित हो। यसको घुम्ने क्रम लगातार भइ नै रहेको छ। अलिकति मसँग समय कम्ती भएको कारणले सरर घुमेर मैले यहाँहरू समक्ष भ्लग प्रस्तुत गरिरहेको छु। र हजुरहरू पनि यसो कहिले कहिले मौकाहरू मिलेमा यो फन पार्क एरियातिर घुम्न आउन सक्नुहुनेछ। अब यहाँदेखि यहाँनिर जाली लागेको छ, जालीदेखि उतापट्टि भनेको आउट अफ एरिया भइगयो भने यतातिर विशेष गरी यहाँनिर एक्सर्साइजहरू पनि गर्नु सक्दो रहेछ। यो अब यो पिङहरू जस्तोहरू रहेको छ होइन। अब यहाँनिर विभिन्न प्रकारको किड्स प्लेइङ र एक्सर्साइज गर्ने ठाउँहरू रहेको रहेछ। ल फन पार्कहरू यस्तै यस्तै रहेछ। दमक फन पार्क बनाइएको रहेछ। तर अहिले म चाहिँ फोटो खिच्ने अवस्थामा छुइनँ, धेरै गरम छ, त्यसले गर्दाखेरि म एक्लै पनि घुम्दैछु। मैले एकजना जीवन मित्र लिएर आएको थिएँ, जीवन मित्र गरम भएर अलिक परै बस्नु भएको छ भनेदेखि म चाहिँ अब लगातार सरर घुम्दै यतातिर घुमफिर गर्ने क्रममा छु। एउटा मजाको सिँढीदार बाटो बनाइएको रहेछ, यतातिर घुम्दैछु म सिँढीदार बाटो हुँदै। अनि जुन पोखरी छ, पोखरीबाट निस्केको पानीको निकास चाहिँ यता रहेछ, यहाँबाट पानी जाँदो रहेछ। पानी निकै ठुलो पस्दो रहेछ पोखरीभित्र। तर पोखरीभित्र पानी कहाँबाट आउँछ, कसरी आउँछ भन्ने कुरा चाहिँ मैले त्यो अहिलेको सानो बाबुलाई सोधिनँ। तर सायद यहीँनिर पानी उब्जेको हुनसक्छ या त कहीँबाट यसलाई भित्रबाट अन्डरग्राउन्ड गरेर ल्याएको पनि हुनसक्छ यो पोखरीभित्रको पानी। पोखरीको बिचमा रहेको जुन भूमिगत एरिया छ त्यहाँ चाहिँ जस मूर्तिहरू चाहिँ निकै मजा मजाको मूर्तिहरू बनाएर राखिएको रहेछ। फन पार्कको एरिया त्यति ठुलो त छैन रहेछ र यहाँदेखि बाहिरको भागहरू भनेको लगभग पर्सनल भागहरू नै भइहाल्यो। यहाँभित्र यो पोखरीको बिचमा रहेको जुन भूमिगत एउटा उच्च ठाउँ बनाएको छ, त्यहाँ मूर्तिहरू चाहिँ धेरै प्रकारको गोल्डन कलरमा राखिएको छ। मैले भनिहालेँ ऊ माथि चाहिँ त्यो पिङ जस्तो पनि हो र त पिङ पनि रहेछ, खेल्नु पनि सकिँदो रहेछ। तर आज धेरै गरम भएको कारणले म खासै खेल्ने लक्ष्यमा छुइनँ। अनि दाइ यो ठुलो घर देखिँदैछ, घरभित्र चाहिँ के यो सेमिनार हल हो? रेस्टुरेन्ट हो? ए रेस्टुरेन्ट चल्छ? ए पार्टी बिहाहरू हुँदाखेरि यहाँभित्र उ गर्न सक्छ होइन? ए ल। अनि यहाँनिर बढ्दै जाने क्रममा छु। अघि माथि यो एउटा नाली जस्तो आएको छ, अनि यो पोखरीभित्र चाहिँ हाँसहरू खेलिरहेको छ हो, हाँसहरू छ खेलिरहेको छ, सायद माछाहरू पनि छ। यहाँ यो पानी कहाँबाट आउँछ दाजु? ए ल, यो पोखरीभित्रबाट पानीको निकास मैले अघि देखाएँ, पानीको निकासबाट निकै ठुलो पानी जाँदै थियो। पानीको निकास चाहिँ ऊ परबाट थियो पानीको निकास चाहिँ। तर जे होस् यो पानी चाहिँ यहाँबाट मैले जानकारी पाएअनुसार यो पानी यहीँ उम्रिने पानी रहेछ भनेपछि एकदम मजाको ठाउँ रहेछ, यो मजाको ठाउँ रहेको रहेछ। र अब यहाँनिर हाँसको बच्चाहरू निकै धेरै खेल्दैछ। यस्तो हिलो मैलोमा त हाँसको बच्चाहरू त नखेल्ने कुरै भएन, नफैलाउने कुरै भएन। र खास घुम्नुपर्ने ठाउँहरू यति यति नै रहेको छ। र यहाँभित्र टोइलेट र बाथरुमको व्यवस्था पनि रहेछ। यहाँ पर पुरुष शौचालय, महिला शौचालय भनेर लेखिएको छ भनेदेखि यहाँ एउटा निकै ठुलो घर देखिँदैछ। यो घर भनेको यहाँको भित्रको रेस्टुरेन्ट रहेछ, यो रेस्टुरेन्ट रहेछ। यसलाई यो रेस्टुरेन्टमा चाहिँ विवाह कार्यहरू, शुभ कार्यहरू पनि गर्न सकिँदो रहेछ। यहाँ एसीहरू लगाइएको छ, निकै ठुलै तरिकाले बनाएको हामी देख्न सक्छौँ। सानोतिनो शुभ कार्यहरू पनि यो रेस्टुरेन्टमा बुकिङ गरेर गर्न सकिँदो रहेछ। र अन्य टाइममा पनि यो रेस्टुरेन्ट चालु हालतमै हो, तर यहाँनिर अलिकति आवागमन पर्यटकहरूको, स्थानीय पर्यटकहरूको आवागमन अलिक कम्ती भएको कारणले खासै चल्दै गरेको जस्तो मलाई त्यति लागेन। जे होस् यो रेस्टुरेन्ट राम्रो रहेछ।
माथि चढ्नको लागि टक्क यो सिँढीबाट सरर हुँदै माथि चढ्ने, माथिल्लो तलामा चढ्ने, फेरि अर्कोपट्टिबाट गएर सरर फेरि गएर यहाँबाट चाहिँ तपाईँको इन्ट्रान्स एरिया रहेछ। र इन्ट्रान्स एरिया र यो रेस्टुरेन्ट अहिले चालु हालतमै रहेको रहेछ। रेस्टुरेन्ट भनेर लेखिएको छ। आज तर म यहाँ खानपिन गर्ने कार्यक्रममा केही सोचमा त छुइनँ, तर यहाँनिर जो रेस्टुरेन्ट चालु अवस्थामै हो। आज म खानपिन गर्ने कार्यक्रम केहीमा पनि छुइनँ र पनि यहाँनिर अरू अन्य कोही आगन्तुकहरू पनि खासै खानपिन गर्न आएको जस्तो देखिँदै छैन। यस रेस्टुरेन्ट चाहिँ एकदम राम्रो स्ट्यान्डर्ड तरिकाले बनाइएको रहेछ। रेस्टुरेन्टमा जुन माथिल्लो तलाको लागि बनाइएको पिलरहरू छ, पिलरहरूमा पनि यस्तो प्रकारको स्ट्याचुहरू राखेर गरिएको रहेछ। र रेस्टुरेन्ट भनिसकेपछि यहाँनिर हाम्रोमा त्यही हो, नेपालमा drinking, hard drink, soft drink सबै प्रकारको पाउने गर्दछ, भेज नन भेज सबै पाउने गर्दछ। र यहाँ हाम्रो नानी फ्रिजबाट खोलेर हेर्दै हुनुहुन्छ, केही न केही काम गर्दै हुनुहुन्छ। नानीलाई तर आज केही सोधिनँ, देखाएँ मात्रै है। ल हस् नानी, म अब लाग्छु, अलिक समय अभाव भएको कारणले फटाफट। र यतातिर यो रेस्टुरेन्टतिर आउने मजाको पुल पनि बनिएको रहेछ र यता माथितिर तपाईँको लायनको स्ट्याचु पनि हामी देखिहाल्यौँ। र यतातिरबाट फेरि अर्कोपट्टि अर्को सरर माथि चढ्न सक्दो रहेछ। माथिल्लो तल त मैले चढ्ने कुरा भने त्यो सेमिनार हल प्लस त्यो ठुल्ठुलो पार्टीहरू हुँदाखेरि त्यो गर्ने ठाउँ भयो भन्ने जानकारी पाएको छ। र यहाँ एउटा मजाको रहेछ यो तपाईँको यो फुलै फुलको ट्युनल अर्थात् फुलै फुलको सुरुङ, फुलै फुलको सुरुङबाट म जाँदैछु। आमामामा, यो त आनन्दित रहेछ, थोरै भए पनि कति राम्रो। यस यो फुल चाहिँ तपाईँको नेचुरली फुल भन्ने होइन, यो तपाईँको बनावटी फुल हो र पनि कस्तो राम्रो देखिने। अम्बो, यहाँ चाहिँ एक प्रकारको आनन्द महसुस भयो। र लगभग भ्लगमा मैले यो फन पार्कको भ्लग सबैतिरको मैले खिची नै सकेँ र आजको भ्लगमा यति नै। अन्य भ्लगहरूमा यहाँहरूसँग भेटघाट गरौँला। र मेरो भ्लगलाई कोही मित्रहरूले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भनेदेखि कृपया गरेर सब्सक्राइब गरिदिनु होला, लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। साथसाथै यो दमक छेउछाउतिर तपाईँहरू घुमफिर गर्नु आउनुभयो भनेदेखि दमक फन पार्क भाङबारीमा अवस्थित छ, यहाँनिर अवश्य घुम्न आउनु होला हुन यहाँहरू समक्ष म अनुरोध गर्दै मेरो आजको भ्लगबाट बिदा हुन्छु। हस्त, बाई बाई, नमस्ते।